Hello and welcome everyone. नयाँ टपिक डिस्कस गरौँ हाम्रो डिक्याल्सिफिकेसन टेक्निक। डिक्याल्सिफिकेसन टेक्निकमा हाम्रो के हुन्छ त भन्दाखेरि करिकुलममा यस्तो दिएको छ, mention different techniques of decalcification and decalcifying एजेन्टको बारेमा लेख, डिक्याल्सिफाइड बोनलाई चाहिँ कसरी प्रोसेस गर्ने भन्ने कुराहरू, स्टेपको कुराहरू छ। सँगसँगै यसमा युनिभर्सिटी इक्जाममा सोधिएको छ हामीलाई different method of decalcification, what is decalcification, decalcifying एजेन्टहरू के के छ, त्यसको युज के के छ भन्ने कुरा छ र हामीले प्रोसिड्युर बोन डिक्याल्सिफिकेसन गर्नु पऱ्यो भने कुन कुन स्टेपहरू फलो गर्छौँ त भन्ने कुराहरू डिस्कस गर्छौँ। त्यसै गरी कुनै वर्षमा स्पेसिफिक एउटा एजेन्टको बारेमा लेख भनेर 5 मार्क्समा सोधिएको छ, यस्तो क्वेसनहरू छ। यस सँगसँगै हामीलाई अरू इम्पोर्टेन्ट क्वेसनहरू के के हुनसक्छ त भन्दाखेरि फाइभमा हामीले एड गर्न सक्छौँ हामीलाई फ्याक्टर एफेक्टिङको कुराहरू, फ्याक्टर एफेक्टिङ डिक्याल्सिफिकेसन। त्यसै गरी हुन्छ हाम्रो नेक्स्टमा हुन्छ डिक्याल्सिफिकेसन टेस्ट कसरी गर्ने, डिक्याल्सिफिकेसन टेस्टको कुराहरू कम्प्लिट भयो कि भएन त भन्ने कुरा। अब डिक्याल्सिफाई त गऱ्यौँ हामीले, कम्प्लिट भयो कि भएन डिक्याल्सिफिकेसन भन्ने कुराहरू पनि सोधिन सक्छ। यो सबै टपिकहरू इन्क्लुड गरेर हामीले डिस्कसन भिडियो बनाइरहेका छौँ। सो सँगसँगै डिस्कस गर्दै जाउँ है त। डिक्याल्सिफिकेसनको डिफिनेसन लेख्नु पऱ्यो। What is decalcification भनेको थियो। डिक्याल्सिफिकेसन is a के हो, एउटा chemical process use to remove calcium salt, remove गर्ने एउटा प्रोसेस हो। एन्ड अदर मिनरल डिपोजिट्सहरू छ भने त्यो पनि सँगसँगै के गर्छ त, रिमुभ गर्छ। केबाट त भन्दा from calcified tissue, mainly bone, to make them soft enough for the routine histological processing and सेक्सनिङको लागि सफ्ट इनफ बनाउनलाई डिक्याल्सिफिकेसन प्रोसेस गरिन्छ। Without decalcification, calcium interferes with paraffin embedding, microtome sectioning and स्टेनिङमा के गर्छ त भन्दाखेरि इन्टरफेयर गराउँछ, कजिङ ऱ्याज्ड हाम्रो सेक्सन बनाइदिन सक्छ, टियरिङ हुनसक्छ र ड्यामेज टु माइक्रोटोम नाइफहरू ड्यामेज हुनसक्छ, किनभने हार्ड हुन्छ। सो त्यसलाई हामीले के गर्न सक्छौँ त भन्दाखेरि क्याल्सियम रिमुभ गरेर सफ्ट इनफ फर the हाम्रो हिस्टोलोजिकल प्रोसेसिङहरू इच स्टेपमा इजी गराउनलाई हामीले डिक्याल्सिफिकेसन गर्छौँ। यसको पर्पोज के हो त भन्दा softens hard tissues like bone, calcified tumors, atheromatous plaques and calcified heart valves हरूलाई सफ्ट गराउनमा हेल्प गर्ने भयो। त्यसै गरी ensures uniform sectioning and good staining गर्नको लागि पनि के छ त हाम्रो डिक्याल्सिफिकेसन इम्पोर्टेन्ट छ। Preserve tissue cytology, antigenicity for routine and H&E stain, immunohistochemistry, enzyme histochemistry and in situ hybridization टेक्निकको लागि पनि डिक्याल्सिफिकेसन इम्पोर्टेन्ट छ। स्टेजहरू के के हुन्छ त भन्दाखेरि हाम्रो डिक्याल्सिफिकेसनको पहिला हामीले टिस्यु ग्रोसिङ एन्ड सेक्सनिङ गऱ्यौँ होइन, prepare uniform piece for the डिक्याल्सिफिकेसनको लागि प्रिपेयर गऱ्यौँ होइन। त्यसपछि हाम्रो नेक्स्ट स्टेप भनेको स्टेज भनेको फिक्सेसनको स्टेज हुन्छ। Typically in 10% neutral buffer फर्मालिनमा हामीले के गर्छौँ, फिक्सेसन गर्छौँ। त्यसपछि हामीले डिक्याल्सिफिकेसन गर्छौँ। डिक्याल्सिफिकेसन गर्दाखेरि हामीले एसिड युज गर्न सक्छौँ, चिलेटिङ एजेन्ट युज गर्न सक्छौँ र अदर टेक्निकहरू फलो गर्न सक्छौँ। डिफ्रेन्ट टेक्निक्स अफ डिक्याल्सिफिकेसन छ है त। त्यसै गरी न्युट्रलाइजेसन, त्यसपछि न्युट्रलाइजेसन गर्न सकिन्छ। स्पेसल्ली एसिड डिक्याल्सिफाइड युज गरेको बेला हामीले टिस्यु ड्यामेज नहोस् भनेर न्युट्रलाइजेसनको टेक्निक पनि अपनाउँछौँ। त्यसपछि फिफ्थ स्टेप भनेको वासिङ गर्छौँ। Remove residual decalcifying agent before routine processing गर्नुभन्दा अगाडि चाहिँ हामीले के गर्छौँ त अब त्यसलाई वास गरिदिन्छौँ। ग्रसिङ फर्मुला के छ बोनको लागि भन्दाखेरि एउटा फर्मुला चाहिँ हामीले पहिला फिक्सेसन गर्छौँ होइन, त्यसपछि कटिङ, त्यसलाई चाहिँ प्रिफर एउटा सानो सेप दियौँ, कटिङ गऱ्यौँ, त्यसपछि डिक्याल्सिफिकेसन गर्छौँ अनि प्रोसेसिङ र सेक्सनिङको कुराहरू हुन्छ। नेक्स्ट हाम्रो प्रिफर्ड फर्मुला के हुन्छ त भन्दाखेरि पहिला कट गऱ्यौँ होइन, कट गरिसकेपछि यहाँ चाहिँ प्रिफिक्सेसन हुन्थ्यो भने यता कट पछि फिक्सेसन हुन्छ। फिक्सेसन गरिसकेपछि डिक्याल्सिफिकेसन गर्छौँ, प्रोसेसिङ र सेक्सनिङको कुराहरू हुन्छ। नोट के छ त भन्दा fresh bone cutting is prefer for better tissue preservation except for metallic prosthesis or bone post chemotherapy भन्दा अरूलाई चाहिँ के हुन्छ त भन्दा फ्रेस बोन कटिङ गऱ्यौँ भने चाहिँ बेटर हुन्छ फिक्सेसन गर्नुभन्दा चाहिँ है त। यो त ग्रसिङको फर्मुला। अब टेक्निक्स अफ डिक्याल्सिफिकेसन भनेर एक्जाममा सोधियो भने धेरै जसो कन्फ्युज भइराख्नु भएको हुन्छ टेक्निक्स र स्टेप्स भनेर के हो भन्ने कुराहरूमा है त। टेक्निक भनेर सोध्यो भने हामीले decalcification can be broadly classified into the following categories। पहिला हाम्रो फर्स्ट टेक्निकमा छ acid decalcification। Acid dissolves calcium salt by forming soluble calcium salts। Soluble calcium साल्टहरू formation गरेर के गरेको हुन्छ त भन्दाखेरि हाम्रो एसिडले क्याल्सियम साल्टलाई डिजल्भ गराएको हुन्छ। फर्स्टमा आउँछ strong or inorganic acid use गर्न सक्छौँ हामीले, जसभित्र हाम्रो नाइट्रिक एसिड पर्न सक्छ। नाइट्रिक एसिडले ऱ्यापिड डिक्याल्सिफिकेसन गर्छ विदिन हाम्रो 12 to 24 आवर्समा। जस्तो 5 mm को थिकनेस भएको हाम्रो डिक्याल्सिफिकेसन टिस्युहरू छ भने त्यसलाई चाहिँ के गर्छ त, विदिन 12 to 24 आवर्समा ऱ्यापिड डिक्याल्सिफिकेसन गर्छ। फ्रेस एसिड रिकमेन्डेड, यो चाहिँ हामीले फ्रेसली युज गर्नुपर्छ। नेक्स्ट हाम्रो हाइड्रोक्लोरिक एसिड युज गर्न सक्छौँ, जसलाई चाहिँ हाम्रो भोन इब्नर्स फ्लुइड पनि भन्छ। मोडरेट रेट हुन्छ यसको चाहिँ, 36 to 37 hours लगाउन सक्छ डिक्याल्सिफिकेसन गर्नको लागि। नेक्स्ट छ पेरिनी फ्लुइड भन्छ। 10% nitric acid plus absolute alcohol plus हाम्रो 0.5% chromic एसिडको कम्पोजिसन छ भने त्यसलाई हामीले पेरिनी फ्लुइड भन्छौँ। यसले चाहिँ स्लोअर फर डेन्स बोन्स छ, तर साइटोलोजीको लागि एकदम बेस्ट डिक्याल्सिफिकेसन फ्लुइड भनेको के हो त भन्दाखेरि पेरिनिस फ्लुइड हो। नेक्स्ट भनेको फर्मालिन नाइट्रिक एसिड युज गर्न सकिन्छ। गुडिङ एन्ड स्टर्टले प्रड्युस गरेको भएर यसलाई गुडिङ स्टर्ट एसिड पनि भन्छ। पार्सियल्ली प्रिभेन्ट टिस्यु म्यासरेसन हुनबाट चाहिँ के हुन्छ त, प्रिभेन्ट गर्छ है त फर्मालिन नाइट्रिक एसिडले। नेक्स्ट हाम्रो weak acid or organic acid use गर्न सक्छौँ, जसमा हाम्रो फर्मिक एसिड पर्छ। 5 to 50% formic acid, moderate speed हुन्छ, मिनिमल टिस्यु ड्यामेज हुन्छ। Formic acid plus formalin use गऱ्यौँ भने चाहिँ हामीले सिमल्टेनियस फिक्सेसन एन्ड डिक्याल्सिफिकेसन गर्छ। त्यसै गरी हामीले बफर्ड फर्मिक एसिड युज गऱ्यौँ भने reduce tissue damage, maintains pH up to 2.3। Others हामीले acetic acid, picric acid in Bouin's, Carnoy's or Zenker's fixative चाहिँ रेयरली युज गरिन्छ है त। यसको हाइलाइट पोइन्ट भनेको strong acid works fast but may impair IH चाहिँ इम्पेयर गर्छ स्ट्रङ एसिड युज गऱ्यौँ भने। विक एसिडले चाहिँ टिस्युहरूलाई प्रिजर्भ गर्छ र स्लोअर प्रोसेस हुन्छ भन्ने कुराहरू है त समरी चाहिँ। नेक्स्ट टेक्निक भनेको chelating agent. Chelating agent, chelator bind calcium ions without forming soluble salt. Forming नगरेर के गर्छ त, क्याल्सियम आयनलाई बाइन्ड गर्छ है त। बेस्ट फर एन्टिजेन प्रिजर्भेसनको लागि बेस्ट हुन्छ। कमन चिलेटर्सहरू इडिटिए हामीले युज गर्न सक्छौँ, ethylene diamine tetra acetic acid use गर्न सक्छौँ। गोल्ड स्ट्यान्डर्ड फर हाम्रो इम्युनोहिस्टोकेमिस्ट्री अनि इन्सिटु हाइब्रिडाइजेसन टेक्निकमा हेल्प गर्छ। इडिटिए पनि हाम्रो 14% EDTA tetrasodium salt use गऱ्यौँ भने जसको पिएच चाहिँ न्युट्रल हुन्छ, 7 to 7.4 हुन्छ। यसले चाहिँ अप्टिमल फर डेन्स बोनहरूको लागि र यसलाई डिक्याल्सिफिकेसनलाई हाम्रो 6 to 8 weeks लाग्न सक्छ। त्यसपछि नेक्स्ट चाहिँ हाम्रो 10 to 11% EDTA sodium disodium salt use गर्न सकिन्छ। Also use for the bone biopsy or small स्पाइकुल्सका लागि चाहिँ युज गर्न सकिन्छ। नेक्स्ट हाम्रो यो इडिटिए के छ भन्दाखेरि वर्क स्लोली इन एसिडिक पिएचमा स्लोली काम गर्छ र टिस्यु फ्रेन्डली एबभ पिएच 7भन्दा माथि छ भने चाहिँ यसले अलिकति फास्ट काम गर्न सक्छ। Requires agitation through rinsing after decalcification. यसलाई चाहिँ एजिटेसन रिक्वायर हुन्छ। आफ्टर डिक्याल्सिफिकेसन हामीले रिन्स पनि गर्नुपर्ने हुन्छ है त, चिलेटिङ एजेन्ट युज गऱ्यौँ भने। नेक्स्ट टेक्निक छ हाम्रो ion exchange resins. Ion exchange रेसिन्समा के हुन्छ भन्दा एमोनियम सल्फोनेटेड हाम्रो polystyrene resins removes calcium from the decalcifying fluid. डिक्याल्सिफाइङ फ्लुइडबाट चाहिँ हाम्रो के गर्छ त भन्दाखेरि एमोनियम सल्फेटेड पोलिस्टेरिन रेसिन्सहरू रिमुभ गर्छ। सो यसलाई हामीले के भन्छौँ, आयन एक्सचेन्ज रेसिन भन्छौँ। Works well with formic acid based डिक्याल्सिफायरहरू use गरेको कन्डिसनमा चाहिँ एकदम राम्रो काम गर्छ। Reusable after washing with dilute HCl and distilled water use गरेर वास गरेको छ भने हामीले रियुज पनि गर्न सकिन्छ। नेक्स्ट टेक्निक छ हाम्रो electrophoretic or electrolytic decalcification. Uses direct current to attract calcium ions towards the negative इलेक्ट्रोड्सतिर चाहिँ के गर्छ, यसले एट्र्याक्ट गर्छ। र इलेक्ट्रोलाइट हामीले के के युज गर्छौँ, 8% HCl plus 10% formic acid use गरिन्छ। यो चाहिँ ऱ्यापिड टेक्निक हो, जसमा चाहिँ 6 to 8 hours time लाग्छ। लार्जली अब्सोल्युट इन मोडर्न ल्याबमा चाहिँ के छ, लार्जली हाम्रो के गरेको छ, अब्सोल्युट चाहिँ युज गरिँदैन है त। त्यसपछि छ हाम्रो फिफ्थ स्टेप भनेको माइक्रोवेभ एसिस्टेड डिक्याल्सिफिकेसन हो। Accelerated decalcification using control microwave energy use गरेर हामीले डिक्याल्सिफिकेसन एसिलरेट गरेका हुन्छौँ। Requires special crushing tables and इन्स्ट्रुमेन्टहरू special चाहिन्छ। युजफुल फर हाइली क्याल्सिफाइड टिस्युको लागि माइक्रोवेभ युज गरिन्छ। Monitoring of temperature and time is crucial to avoid tissue damage हुनको लागि बचाउनलाई हामीले टाइम टेम्परेचर मोनिटर गरिरहेको हुनुपर्छ।
आइडियल प्रपर्टिज के छ त हाम्रो एउटा स्ट्यान्डर्ड डिक्याल्सिफायरको आइडियल प्रपर्टी के हुन्छ? Complete removal of calcium and mineral salt के हुनु पऱ्यो? कम्प्लिट रिमुभल हुनु पऱ्यो। Reasonable speed without tissue damage, speed छिटो हुनु पऱ्यो, छिटो डिक्याल्सिफिकेसन गर्नु पऱ्यो विथआउट टिस्यु ड्यामेज गरेर। Preserves staining quality and tissue आर्किटेक्चरलाई preserve गर्नु पऱ्यो र compatible with IHC, ISH and enzyme histochemical केमिस्ट्रीको लागि हाम्रो के हुनु पऱ्यो त? कम्प्याटिबल हुनु पऱ्यो। कमन बोन डिकाल्सिफाइङ एजेन्टहरू के के छ भनेर यहाँ चाहिँ एउटा सर्टेन कम्पोजिसन राखिएको छ होइन। यो हजुरहरूले हेर्न सक्नुहुन्छ, नोटमा पनि लेख्न सक्नुहुन्छ। तर यसको इचको जस्तो नाइट्रिक एसिड हामीलाई 5 मार्क्समा सोधिदिएको थियो, यसको के छ कम्पोजिसन के छ अनि यसको मेकानिजम के छ भन्ने कुराहरू डिटेलमा मैले नोट राखिदिएको छु है त, तल राखिदिएको छु, त्यही नै डिस्कस गरौँला। यो चाहिँ हजुरले समरी छोटो समयमा रिमेम्बर गर्न सजिलो हुन्छ भने यत्तिको टेबल बनाएर रिमेम्बर गर्न सक्नुहुन्छ, डिटेल चाहिँ तल छ है त। त्यसपछि चाहिँ हाम्रो प्रोसिड्युर अफ बोन डिक्याल्सिफिकेसन जुन चाहिँ 10 मार्क्समा सोधेको थियो। प्रोसिड्युर अफ बोन डिक्याल्सिफिकेसन सोध्यो भने हामीले पहिला ग्रसिङ एन्ड सेक्सनिङ गऱ्यौँ फर्स्टमा होइन। सुरुमा जहाँ स्टेजिङको कुराहरू गरेका थियौँ नि त्यही कुराहरू चाहिँ यसमा हो है त। फर्स्टमा हामीले ग्रसिङ एन्ड सेक्सनिङ गऱ्यौँ। Cut bone into 5 to 10 mm slices for uniform डिक्याल्सिफिकेसनको हामीले 5 to 10 mm स्लाइसेसहरूमा के गऱ्यौँ, सेक्सनिङ गऱ्यौँ अथवा ग्रसिङ गऱ्यौँ है त। त्यसपछि remove metallic prosthesis if present छ भने हामीले के गर्यौँ, मेटालिक प्रोस्थेसिसलाई रिमुभ गऱ्यौँ। नेक्स्ट स्टेप भनेको फिक्सेसन। फिक्सेसन हामीले 10% न्युट्रल बफर फर्मालिनमा 12 to 24 hours for small specimen, longer for large बोनको लागि हामीले अथवा 24 to 80 hours, 48 hours चाहिँ के गर्यौँ, एनबिएफ 10% एनबिएफमा फिक्सेसन गऱ्यौँ। Fixation before decalcification preserves tissue मोर्फोलोजीलाई के गर्छ त यसले प्रिजर्भ गरेर राख्न हेल्प गर्छ है त। नेक्स्ट स्टेप भनेको हामीले के गर्यौँ, डिक्याल्सिफिकेसन गऱ्यौँ। Decalcification immerse tissue in chosen decalcifying solution, acid अथवा इडिटिए अथवा हाम्रो नेक्स्ट के भन्छ माइक्रोवेभ फिक्सेसन डिक्याल्सिफिकेसन टेक्निकहरू कुन टेक्निक हामीलाई प्रिफर हुन्छ त्यो टेक्निक चुज गऱ्यौँ र हामीले त्यसमा टिस्यु राख्यौँ। Maintain volume of decalcified 20 to 30 times tissue भोल्युमभन्दा 20 to 30 times बढी के गर्नुपर्छ हामीले डिक्याल्सिफिकेसन एजेन्ट राख्नुपर्छ है त। त्यसपछि agitate occasionally, avoid heat more than 37 degree सेल्सियसभन्दा बढी चाहिँ गराउनु हुँदैन हिट, त्यसले टिस्यु ड्यामेज पनि गराइदिन सक्छ। सो हामीले के गर्छौँ, 37 डिग्रीको नियर अथवा अलिकति कम चाहिँ टेम्परेचर मेन्टेन गर्नुपर्ने हुन्छ। Monitor progress by physical testing, हामीले अब भएको छ कि छैन, अहिले डिक्याल्सिफिकेसन टेस्टको बारेमा पनि कुरा गरौँला। डिक्याल्सिफिकेसन भएको छ कि छैन भनेर फिजिकल टेस्टिङ गर्न सकियो, रेडियोग्राफी टेस्टिङ गर्न सकियो र केमिकल टेस्टहरू गरेर के गर्न सकिन्छ त मोनिटर गर्न सकिन्छ। नेक्स्ट हाम्रो न्युट्रलाइजेसन। If acid use गरेको छौँ भने हामीले न्युट्रलाइजेसनको स्टेप फलो गर्न सकिन्छ। Wash tissue in running tap water for several hours, हामीले सेभरल आवर्ससम्म के गऱ्यौँ, रनिङ ट्याप वाटरमा वास गऱ्यौँ र अप्सनल्ली हामीले 0.1% सोडियम बाइकार्बोनेट युज गरेर पनि हामीले रेजिडुअल एसिडलाई न्युट्रलाइज गर्न सकिन्छ। फिफ्थ स्टेप भनेको हाम्रो प्रोसेसिङ एन्ड इम्बेडिङ हुन्छ। प्रोसेसिङ एन्ड इम्बेडिङको प्रोसेस स्टेपमा हामीले proceed with routine paraffin processing after decalcification हामीले के गर्न सकिन्छ त इम्बेडिङ गर्न सकिन्छ। सेक्सनिङ एन्ड स्टेनिङको कुरा हुन्छ। Section cut with sharp microtome ब्लेडले हामीले सेक्सन कटिङ गऱ्यौँ र स्टेनिङ बाई एचएनई गर्ने भए एचएनई, स्पेसल स्टेन गर्ने भए स्पेसल स्टेन र इम्युनोहिस्टोकेमिस्ट्री रिक्वायर्ड छ भने इम्युनोहिस्टोकेमिस्ट्री गर्न सकिन्छ। अब यसलाई हामीले 10 मार्क्समा सोधिदियो भने के लेख्ने भन्ने कुराहरूमा कन्फ्युजन हुनै पर्दैन। डिक्याल्सिफिकेसनको स्टेपमा चाहिँ यो यो डिक्याल्सिफिकेसन एजेन्टहरू युज गर्छौँ र यो कारणले युज गर्छौँ भनेर लिस्ट आउट गरिदियौँ भने 10 मार्क्सको लागि पनि के हुन्छ, इनफ हुन्छ है त। अब हामीले यति प्रोसेस गरेर डिक्याल्सिफिकेसन गऱ्यौँ, डिक्याल्सिफिकेसन भएको छ कि छैन भनेर टेस्ट गर्नलाई हामीले बिचबिचमा मोनिटर गर्नलाई हामीले यो यो मेथडहरू अपनाउन सक्छौँ है त। Test for decalcification are perform to determine the end point of decalcification, that is to confirm that all calcium has been remove from the tissue before processing है त। फिजिकल टेस्ट गर्न सक्छौँ। फिजिकल टेस्टको प्रिन्सिपल के छ भन्दाखेरि decalcified bone becomes soft and flexible हुन्छ। मेथड के युज गर्न सकिन्छ, bend of the specimen gently हामीले स्पेसिमेन बेन्ड गऱ्यौँ अथवा pierce with the needle or scalpel। यसरी अब बोन छ भने हामीले निडल र स्काल्पेलले यसरी प्रिक गऱ्यौँ भने चाहिँ अब त्यो इजिली हाम्रो निडल पेनिट्रेट्स इजिली भयो भने चाहिँ डिक्याल्सिफिकेसन कम्प्लिट भयो भन्ने हुन्छ। यदि रेजिस्टेन्स फेल्ट छ भने चाहिँ अब हामीले प्रिकिङ गर्दा पनि प्रिक भइरहेको छैन भने इन्कम्प्लिट डिक्याल्सिफिकेसन भएको छ भन्ने कुराहरू हुन्छ है त। त्यसपछि यसको एडभान्टेज के छ त भन्दाखेरि सिम्पल एन्ड क्विक छ। डिसएडभान्टेज भनेको कजेस टिस्यु ड्यामेज गराउन सक्छ, not reliable for valuable स्पेसिमेनको लागि चाहिँ not reliable छ। र हाम्रो नेक्स्ट स्टेप हामीले केमिकल टेस्ट गरेर पनि डिक्याल्सिफिकेसनको टेस्ट गर्न सकिन्छ, जसलाई क्याल्सियम अक्जालेट टेस्ट पनि भन्छ। यसको प्रिन्सिपल भनेको calcium ions in decalcifying fluid react with the ammonium अक्जालेटसँग react गर्छ र क्याल्सियम अक्जालेट प्रिसिपिटेट फर्म गर्छ। यसको प्रोसिड्युर भनेको हामीले 5 ml हाम्रो डिक्याल्सिफाइङ फ्लुइड लियौँ, जहाँ चाहिँ डिक्याल्सिफिकेसन भइरहेको छ त्यहाँबाट 5 ml लियौँ र न्युट्रलाइज एसिड विथ एमोनियाले न्युट्रलाइज गऱ्यौँ र स्याचुरेटेड एमोनियम अक्जालेट सोल्युसन राख्यौँ भने र त्यो सबै सोल्युसनलाई 30 मिनट्स स्ट्यान्ड बाई राख्यौँ भने अब इन्टरप्रिटेसन कसरी गर्ने त? व्हाइट प्रिसिपिटेट रहिरह्यो भने चाहिँ क्याल्सियम प्रेजेन्ट छ, डिक्याल्सिफिकेसन इन्कम्प्लिट छ भन्ने कुराहरू हुन्छ र प्रिसिपिटेट भएन भने चाहिँ डिक्याल्सिफिकेसन कम्प्लिट भइसक्यो भनेर थाहा पाउन सकिन्छ। यसको एडभान्टेज भनेको टिस्यु ड्यामेज गर्दैन। डिसएडभान्टेज भनेको चाहिँ टाइम कन्ज्युमिङ हुन्छ, not suitable for EDTA decalcification भएको छ भने त्यसमा हामीले यो टेस्ट गरेर खासै डिटेक्ट गर्न सकिँदैन। Most commonly described chemical test in exam है त। केमिकल टेस्ट चाहिँ एक्जाममा इम्पोर्टेन्ट छ। त्यसपछि हाम्रो हुन्छ रेडियोलोजिकल टेस्ट हुन्छ, एक्सरे मेथड युज गर्न सकिन्छ। यसको प्रिन्सिपल भनेको calcium is radio opaque, decalcified bones radio लुसेन्टमा convert भइदिन्छ र त्यसैलाई हामीले के गर्छौँ, X-ray taken at interval during डिक्याल्सिफिकेसनको बिचमा हामीले एक्सरे लिन्छौँ र प्रेजेन्स अफ ओपासिटी छ भने क्याल्सियम प्रेजेन्ट छ, कम्प्लिट ट्रान्सलुसेन्सी छ भने चाहिँ डिक्याल्सिफिकेसन कम्प्लिट भइसक्यो भन्ने कुराहरू इन्टरप्रेट गर्न सकिन्छ है त। यसको एडभान्टेज भनेको मोस्ट एकुरेट एन्ड रिलायबल हुन्छ, टिस्यु ड्यामेज गर्दैन, बेस्ट फर डेन्स कर्टिकल बोनको लागि बेस्ट हुन्छ। डिसएडभान्टेज भनेको रिक्वायर्स एक्सरे फेसिलिटी चाहियो र कस्टली हुने भयो, तर गोल्ड स्ट्यान्डर्ड मेथड चाहिँ हो है त। यो रेयरली युज गरिन्छ, वेट लस मेथड पनि भन्छ। रिमुभल क्याल्सियमले वेट लस गर्छ, पहिला वेट गर्ने र डिक्याल्सिफिकेसन गरिसकेपछि वेट लियो भने चाहिँ वेट कम छ भने क्याल्सियम रिमुभ भयो भन्ने कुराहरू हुन्छ, त्यति युजफुल चाहिँ छैन है त। समरी भनेको यो हो, फिजिकल एकुरेसी लो हुन्छ, टिस्यु ड्यामेज गराउँछ र क्विक चेक गर्न सकिन्छ। केमिकलले मोडरेट एकुरेसी हुन्छ, टिस्यु ड्यामेज गराउँदैन, रुटिन एसिडको लागि युज गरिन्छ। हाम्रो रेडियोलोजिकल चाहिँ हाई एकुरेसी हुन्छ, टिस्यु ड्यामेज पनि गराउँदैन, बेस्ट मेथड हो र वेट मेथडहरू खासै युज हुँदैन, रेयरली हुन्छ। अब डिटेल डिक्याल्सिफाइङ एजेन्टहरूको बारेमा हामीलाई इक्जाममा डिस्कस गरेको भएर म एउटा चाहिँ सर डिस्कस गर्छु, अरू चाहिँ हजुरलाई चाहिए नोट चाहिएको अनुसार सर नोट बनाउन सक्नुहुन्छ है त। एसिड डिक्याल्सिफिकेसन एजेन्ट जस्तो स्ट्रङ एसिड युज गरियो भने act by rapid ion exchange गरेर यसले के गर्छ त हाम्रो क्याल्सियमलाई रिमुभ गर्छ, converting insoluble calcium salt into soluble calcium साल्टमा change गराइदिएर र त्यो डिफ्युज हुन्छ सोल्युसनमा, यसरी के गर्छ क्याल्सियम रिमुभ गर्छ। फर्स्ट छ हाम्रो स्ट्रङ एसिडमा पनि नाइट्रिक एसिड। यसको कम्पोजिसन के हुन्छ त भन्दाखेरि डाइल्युट टु 5 to 10% एक्वेलसँग एक्वेस सोल्युसनमा डाइल्युट गरेको हुन्छ। जस्तो इक्जाम्पलको लागि nitric acid 5 to 10 ml लियौँ र हामीले 100 ml distil वाटरमा हामीले डिजल्भ गरायौँ भने नाइट्रिक एसिड 5 to 10% बन्यो है त, कन्सन्ट्रेटेड बनायौँ होइन। मेकानिजम अफ एक्सन के हुन्छ यसको, convert calcium phosphate and carbonate into calcium नाइट्रेटमा change गरायो र त्यो चेन्ज गरेको कम्पोजिसनहरू वाटर सोल्युबल भएर बस्छ। Rapid penetration and fast decalcification हुन्छ यसको चाहिँ। डिक्याल्सिफिकेसन टाइम भनेको यदि 5 mm थिक ह्युमन रिब लिएको छौँ भने हामीले त्यसमा चाहिँ 12 to 24 आवर्समा डिक्याल्सिफिकेसन गर्छ। डेन्स बोन लिएको छ भने अप टु 48 आवर्स राख्नुपर्छ। यसको एडभान्टेज भनेको भेरी ऱ्यापिड डिक्याल्सिफिकेसन हुन्छ, useful when urgent diagnosis is required, suitable for routine and H&E, routine H&E in emergency केसेसहरूमा पनि के गर्छ यसले सुइटेबल हुन्छ। डिसएडभान्टेज भनेको over decalcification causes loss of nuclear staining, swollen, poorly defined cells र impairs immunohistochemistry, antigens, old nitric acid turns yellow, yellow टिस्युहरू बनाइदिन सक्छ। प्रिकसन हामीले के अपनाउनु पर्छ, use fresh nitric acid only, not recommended beyond 24 to 40 आवर्सहरूभन्दा बढी राख्नु हुँदैन, टिस्यु ड्यामेज गराउन सक्छ। वास थ्रुली आफ्टर डिक्याल्सिफिकेसन गऱ्यो भने चाहिँ हामीले थ्रुली वास गर्नुपर्छ है त। युजेसमा भनेको emergency bone specimen, thick cortical bone where speed is required छ भने हामीले के गर्न सकिन्छ, नाइट्रिक एसिड युज गर्न सकिन्छ। त्यसै गरी हजुरहरूलाई चाहिएको छ भने चाहिँ योहरू नोट बनाउन सक्नुहुन्छ।
यो फेरेनियस फ्लुइडको बारेमा छ, कम्पोजिसनको कुरा, मेकानिजमको कुरा, डिक्याल्सिफिकेसन टाइम, एडभान्टेज, डिसएडभान्टेज, युजको कुरा छ। त्यसै गरी हाम्रो हाइड्रोक्लोरिक एसिड युज गऱ्यौँ भने यसको मेकानिजम अफ एक्सन के के हुन्छ भन्ने कुराहरू छ। त्यसै गरी विक एसिडहरूमा हामीले weak acid decalcify by slower ion exchange गराउँछ, कजिङ लेस टिस्यु ड्यामेज गराउँछ भन्ने कुराहरू हुन्छ। फर्मिक एसिड युज गऱ्यौँ भने हामीले कम्पोजिसन के छ, मेकानिजम के छ भन्ने कुराहरू, युज के छ भन्ने कुराहरू छ, होइन? त्यसै गरी फर्मिक एसिड, फर्मालिन युज गऱ्यौँ भने हामीले के के एडभान्टेज, डिसएडभान्टेज छ, बफर फर्मिक एसिडको के एडभान्टेज, डिसएडभान्टेज छ, चिलाटिङ एजेन्टहरूको हाम्रो टाइप्सहरू के के हुन्छ, इच टाइप अनुसार यसको कम्पोजिसन के छ भन्ने कुराहरू छ, डिक्याल्सिफिकेसन टाइम कति कति युज गर्न सकिन्छ, एडभान्टेजको कुरा छ, डिसएडभान्टेजको कुरा छ। त्यसै गरी आयन एक्सचेन्जको हाम्रो प्रिन्सिपल के हो, फिचर्स के हो, एडभान्टेज, डिसएडभान्टेज के हो भन्ने कुराहरू र इलेक्ट्रोफोरेटिक डिक्याल्सिफिकेसनको पनि प्रिन्सिपलको कुराहरू छ, होइन? त्यसपछि माइक्रोवेभ युज गऱ्यौँ भने चाहिँ त्यसको एडभान्टेजहरू के छ भन्ने कुरा छ र फ्याक्टर एफेक्टिङ, के के फ्याक्टरले एफेक्ट गर्छ भन्ने कुराहरू हुन्छ है त। फ्याक्टर एफेक्टिङ डिक्याल्सिफिकेसन भनिसकेपछि हामीलाई डिफ्रेन्ट डिक्याल्सिफिकेसन फ्याक्टरहरूले के गर्छ त भन्दा एफेक्ट गर्छ है त। फर्स्ट भनेको size and thickness of tissue। हामीलाई smaller and thinner tissue pieces decalcify faster है त। Thick cortical bone takes much longer than हाम्रो क्याल्सिलस स्पोन्जी बोनहरूले चाहिँ धेरै लामो टाइम लिन्छ डिक्याल्सिफिकेसन हुन लागि। आइडियल थिकनेस कति हुनु पऱ्यो? 3 टु 5 एमएमको हुनु पऱ्यो। रिजन भनेको calcium must diffuse from the center to the surface before removal है त। त्यसपछि टाइप भनेको हाम्रो density of tissue, type and density of टिस्युले पनि के गर्छ? एफेक्ट गर्छ। क्याल्सिलस बोन, स्पन्जी बोन छ भने फास्टर डिक्याल्सिफाइङ हुन्छ भने कम्प्याक्ट कर्टिकल बोनहरू छ भने भेरी स्लोली डिक्याल्सिफिकेसन हुन्छ। हाम्रो प्याथोलोजिकल क्याल्सिफिकेसन जस्तो ट्युमर्स, प्ल्याक्सहरू छ भने फास्टर देन नर्मल बोनभन्दा फास्टर डिक्याल्सिफिकेसन हुन्छ है त। रिजन भनेको cortical bone has dense hydroxyapatite क्रिस्टलहरू भएको हुनाले कर्टिकल बोनमा ढिलो डिक्याल्सिफिकेसन हुन्छ। त्यसै गरी टाइप अफ डिक्याल्सिफाइङ एजेन्टले युज गरेको आधारमा पनि हाम्रो के हुन्छ त भन्दाखेरि स्ट्रङ एसिड युज गरेको भने भेरी फास्ट डिक्याल्सिफिकेसन हुन्छ, विक एसिडले मोडरेट र इडिटिए युज गरेको भने very slow but best preservation गराउँछ यसले चाहिँ है त। त्यसपछि कन्सन्ट्रेसन अफ डिक्याल्सिफिकेसन एजेन्टको कुरा छ। हायर कन्सन्ट्रेसन छ भने फास्टर डिक्याल्सिफिकेसन, एक्सेस कन्सन्ट्रेसन छ भने हाम्रो टिस्यु ड्यामेज, न्युक्लियर लस गराउन सक्छ, न्युक्लियर स्टेनिङहरू। जस्तो formic acid more than 15% use गरेको छ भने साइटोलोजिकल ड्यामेज गराउँछ। Nitric acid more than 10% use गरियो भने हाम्रो प्रोटिन डिस्ट्रक्सन गराउन सक्छ है त। त्यही भएर optimal concentration must be maintain गर्नुपर्छ। नेक्स्ट छ हाम्रो भोल्युम अफ डिक्याल्सिफिकेसन सोल्युसन। जस्तो रिकमेन्डेड भोल्युम भनेको 20 to 30 times हो, तर इनएडिक्वेट भोल्युम भयो भने saturation with calcium, slow decalcification गराउन सक्छ। नेक्स्ट भनेको पिएच अफ डिक्याल्सिफाइङ सोल्युसन। जस्तो acid decalcifiers works best at low pH छ भने एसिड डिक्याल्सिफायरले राम्रो काम गर्छ। EDTA works optimally 7 to 7.4 pH छ भने, लेस देन 5 पिएच छ भने इडिटिए इनएक्टिभ हुन्छ र मोर देन 8 पिएच छ भने टिस्यु प्रोटिन ड्यामेज गराइदिन सक्छ। नेक्स्ट फ्याक्टर छ हाम्रो टेम्परेचर। इन्क्रिजिङ टेम्परेचर भयो भने फास्टर डिक्याल्सिफिकेसन हुन्छ। टेम्परेचर एबभ 37भन्दा बढी भयो भने चाहिँ tissue swelling, poor staining, protein डिनेचुरेसनहरू गराइदिन सक्छ। Decalcification should be done at room टेम्परेचरमा mainly गर्छ। नेक्स्ट फ्याक्टर छ हाम्रो एजिटेसन एन्ड मुभमेन्टको कुरा छ। Gentle agitation improves removal of calcium ions, fresh exposure of tissue to decalcifier, particularly important for EDTA decalcification है त। नेक्स्ट फ्याक्टर छ हाम्रो fixation before decalcification. Proper fixation हामीले 10% न्युट्रल बफर फर्मालिनमा गर्न सकिन्छ, जसले चाहिँ इम्प्रुभ गर्छ हाम्रो tissue morphology, resistance to acid ड्यामेजहरू गर्नबाट हाम्रो प्रिभेन्ट गर्न सक्छ। त्यसपछि हाम्रो पोर फिक्सेसन भयो भने चाहिँ इन्क्रिज टिस्यु डिस्ट्रक्सन हुन्छ। ड्युरेसन एन्ड डिक्याल्सिफिकेसन फ्याक्टरले पनि एफेक्ट गर्छ। अन्डर डिक्याल्सिफिकेसन भयो भने हार्ड टिस्यु टर्न सेक्सन्स हुन्छ र ओभर डिक्याल्सिफिकेसन भयो भने loss of nuclear and cytoplasmic डिटेलहरू loss हुनसक्छ। End point must be check by, हामीले यो मेथडबाट एन्ड पोइन्ट चेक गर्न सकिन्छ। नेक्स्ट फ्याक्टर भनेको frequency of change of decalcifying solution। Fresh solution maintains calcium gradient, old saturated solution slows decalcification हुन्छ भने स्पेसल्ली इम्पोर्टेन्ट फर एसिड डिक्याल्सिफायरको लागि हामीले के गर्न सकिन्छ?
Frequency of change of decalcifying solution. Next factor छ presence of ion exchange resins. Resins remove calcium ions from solution, prevent saturation, increase speed without increasing and कन्सन्ट्रेसनको कुरा छ। नेक्स्ट फ्याक्टर हामीले एडिटिभ बफरहरू युज गर्दाखेरिको अथवा मेथड अफ डिक्याल्सिफिकेसन युज गर्दाखेरि रुटिन इमर्जन स्ट्यान्डर्ड इफेक्ट देखाउँछ, आयन एक्सचेन्ज रेसिन फास्टर हुन्छ, इलेक्ट्रोफोरेटिक मेथड छ भने फेरि फास्ट र अहिले चाहिँ अब्सोल्युट गरिएको छ, माइक्रोवेभ छ भने फास्ट बट रिस्की हुन्छ भन्ने कुराहरू छ। यति सबै थियो हाम्रो डिक्याल्सिफिकेसनको डिटेलको बारेमा। So keep supporting, thanks for watching, like, share, subscribe गर्न चाहिँ नबिर्सिनु होला है त।